पालुङबारीतिर जाने बाटो यो। अब हामी यताबाट यसरी
Hello everyone, good morning from Salinadi. अहिले हामीहरू साली नदीमा छौँ। साली नदि मेला हरेक वर्ष चाहिँ हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि सुरु हुने सालिनदी मेलामा हामी आएका छौँ। यो मेला 2082 साल पौष 19 गते शनिबारका दिन माधव नारायण मेला अर्थात् सालिनदी मेला सुरु भएको छ साँखु स्थित साली नदीमा। र यो माघको 4 गते आइतबारको औँसीको दिन पशुपति आर्यघाटमा आइपुग्नुहुनेछ यात्रा गर्ने क्रममा। र यसै गरी 2082 साल माघ 16 गते बुधबारको दिन माधव नारायण चाँगु नारायणमा पुग्नुहुनेछ भने एवं रीतिले यो माधव नारायण मेला 2082 सालको माघ 16 गते आइतबारको दिन समापन हुनेछ। यसैले आजबाट सुरु भएको यस मेलाको दर्शन गरी यहाँहरू पनि सहभागी हुनुहोस् र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जो हामीसँग जोडिन सक्नुहुनेछ र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ।
प्रणाम गुरु।
चितवनतिर पर्छ घर मेरो चितवन।
गुरु आज्ञा भन्छ हैन गुरु? गुरु आज्ञा, गुरु आज्ञा भन्छ।
हजुर गुरु, हजुर हजुर जय।
गुरु आज्ञा। यो माधव नारायण मेलाको सम्बन्धमा के बताइदिनु गुरु भा?
यो मेला अब म आएको यहाँ आएको 20-22 वर्ष भयो।
हजुर
अब पहिला यहाँ केही थिएन, सुन्नु सान्नु केही पनि थिएन। अहिले यस्तो रिमझिम भयो।
हजुर
यो फलिरहेछ, फुलिरहेछ, राम्रो भइरहेछ।
हजुर
अब हामीले देखेका कुरा यिनै हुन्।
हजुर
अब हामी बाबा मान्छेले यहाँको इतिहास सबै जानेको त छैन, तर स्वस्थानी पर्व धेरै ठुलो महात्मा भनेर यहाँ धेरै प्रचार भइराखेको मन्दिर हो क्या यो।
हजुर हजुर गुरुबा। हजुर हजुर हजुर। हजुरको शुभ नाम बताइदिनु गुरुबा।
शिवनाथ योगी
शिवनाथ योगी। हस् गुरुबा, हस्। जय गोरखनाथ की जय होस्, जय होस्।
कान्तिलेको बाबा गोरखनाथ, जय गोरख।
कति हो दालको हजुर किलोको?
हजुर दाल लतक्क पानी लोक्क मिठो दाल
कति रुपियाँ हो किलोको? मानाको हो?
100 रुपियाँ।
मानाको 100 रुपियाँ। ए गजब। कहाँबाट ल्याउनु भयो हजुर?
हजुर यो धानी।
धादिङबाट है। हस् धन्यवाद। हो
सर
पाउ त कति कति रहेछ हौ? चिनी पिपल कति एक महिनासम्म राख्नुहुन्छ हो?
हजुर मिलाएर लैजाउँ सर। हजुर सर, एकदम एकदम भेराइटी भेराइटी छ पाउको,
एक महिनासम्म हुन्छ? ए कति सस्तोमा दिनुहुन्छ हजुरले? ए छैला पाउ पनि हुँदछ त है।
एकदम छैला पाउ एकदम मिठो हुन्छ सर, चाख्नुहुन्छ? बोनी गरिदिनु हो सर अलिअलि भए पनि।
ठिकै छ हजुर।
साँगाबाट।
कहाँदेखि ल्याउनु भयो हजुर यो पाउहरू?
हजुर सागा।
कहाँदेखि ल्याउनु भएको? साँगाबाट। ए एक महिना राख्नुहुन्छ अब?
हजुर एक
हजुर। तपाईँको शुभ नाम बताइदिनु न साउजी।
मेरो सुनिल मुक्तान।
के मोक्तान?
सुनिल मुक्तान।
सुनिल मोक्तान। ए मोक्तान भाइ, तपाईँको व्यापार राम्रो होस् है।
हजुर हस् thank you.
Welcome. बताइदिनुहुन्छ? बताइदिनु। तपाईँको शुभ नाम?
मेरो अनिल मोक्तान।
ए तपाईँ खुवा बेच्दै हुनुहुन्छ।
हामी हजुर खुवा बेच्ने।
कहाँदेखि ल्याउनु भयो हजुर?
हामी उता साँगाबाट यो पनि सबै खुवा।
साँगाबाट ल्याउनु भएको हजुर है। कति पर्छ यो चाहिँ?
यो 20 रुपियाँ पाउको 20 रुपियाँ पर्छ।
शुद्ध हो?
हजुर
ए ल, एक महिनाभरि राख्नुहुन्छ है हजुर।
एक महिनाको मेला छ।
हजुर यो पकाउँदै हुनुहुन्छ है? पकाउँदै पकाउँदै देखाउनुहुन्छ तपाईँले।
यो पकाउँदै अब सेलाएपछि यस्तो हुन्छ, अलि बसिन्छ।
हस् हो, हस् धन्यवाद भाइ। ए सबै दाल यिनै पिन्ने हो बहिनी?
हजुर यहीँ पिने हो।
ए कहाँदेखि ल्याउनु भएको हो?
त्यो सबै गाउँतिरबाट आउँछ।
कुन गाउँबाट?
अब गाउँमै एक ठाउँमा हुँदैन,
धेरै ठाउँको है, धेरै रहेछ है। कति रुपियाँ किलो पर्छ यो?
किलो होइन मानाको।
ए मानाको है। माना कति पर्छ?
100 रुपियाँ।
100 रुपियाँ पर्छ है। एक महिना राख्छसम्म राख्नुहुन्छ। धन्यवाद। दाल पिन्दै हुन्छ भाइ? ए कति रुपियाँ माना हो र?
100 रुपियाँ माना।
100 रुपियाँ माना है। राम्रो लोकल हो है। ए कहाँदेखि ल्याउनु भएको भाइ?
धादिङको हजुर। हस्, धन्यवाद। धेरै गेडागुडीहरू पनि एक महिनासम्म चल्छ यो मेला। आहा, खाउँ खाउँ लाग्दो, देख्दै खाउँ खाउँ लाग्दो छ। सबैले खानुहोस् है, मेलामा आउने जति सबैले खानु होला, सबैले खानुपर्छ। हजुर, हो यति स्थान गोमाको कुटी आइपुग्यो हामीहरू। यहाँ महिनाभरि लाग्छ यहाँ मेला। यस्तो छ। यसरी चाहिँ उहाँ धान दक्षिण हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
अनि कहाँ थाहा पछाडि जान्छु नरी।
मेरो गुरुबा राधे राधे हजुर।
हजुर, राधे राधे भाइ।
यो माधव नारायण मेलाको बारेमा के बताइदिनुहुन्छ गुरु?
यो माधव नारायण भेला
हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि
हरेक हजुर पौष शुक्ल पूर्णिमादेखि लिएर चाहिँ माघ शुक्ल पूर्णिमासम्म यो एक महिनाको हुन्छ होइन।
पूर्णिमासम्म हुन्छ, एक महिना हुन्छ।
जुन चाहिँ यो हाम्रो चाहिँ स्वस्थानी व्रत प्रारम्भ भएकै दिनबाटदेखि लिएर अन्त्यको दिनसम्म।
हजुर हजुर। यसको महत्त्वको बारेमा के बताइदिनु गुरुबा?
अब यसको महत्त्व विशेष गरेर भन्नुपर्दा होइन, यो स्वस्थानीको व्रत बस्नाले चाहिँ आफ्नो जुन इच्छा है, जस्तो तपाईँको दुःखीको दुःख नाश हुने, रोगीको रोग नाश हुने होइन, सन्तान प्राप्ति, सन्तान सुख प्राप्ति होइन, घरमा सुख शान्ति समृद्धि चाहिँ जस आफ्नो यो जुन चाहिँ मेरो चाहिँ यो मनोकामना पूर्ण होस् भनेर चाहिँ जुन मनोकामना लिएर व्रत बसिन्छ त्यो मनोकामना चाहिँ पूर्ण हुने भएकोले चाहिँ होइन सम्पूर्ण भक्तजनहरू चाहिँ
सन्तान प्राप्ति, सन्तान सुख प्राप्ति पूर्ण हुन्छ। हजुर। यो साली नदी भन्ने त अन्त कहीँ पनि छैन नेपालमा, यहाँ मात्रै छ, विश्वभरि कहीँ पनि छैन, यहाँ मात्रै छ।
नेपालको यहाँ मात्रै, विश्वभरि कहीँ पनि छैन।
एक महिना मेला लाग्छ, मनोकामना पुरा हुन्छ।
हजुर हजुर, एक महिना मनोकामना पूर्ण
सके दिनदिनै आउनु, नभए एकचोटि भए पनि
नभए तपाईँको जस्तो स्टार्टिङ दिन होइन अथवा चाहिँ अन्तिम दिन नभए एक दिन चाहिँ यो स्थानमा चाहिँ पाइला टेक्नुपर्छ माटोमा।
पाइला टेक्नु पऱ्यो, मुक्ति पाइन्छ।
हजुर हजुर, मेरो नाम पुष्प उपाध्याय,
हस्, हजुरको शुभ नाम बताइदिनु गुरुबा। कसो त्यहाँ कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ गौरीघाट।
हस्, धन्यवाद गुरुबा। हामी गोमा कुटीमा आइपुगेका छौँ। गोमा कुटीको परिसर यस्तो छ, यस्तो रहेको छ। यस्तो यहाँ छ भक्तजन त जस्ता आइराख्नु भएको छ। यहाँ गोमा कुटी भनेर लेखेको छ। यहाँबाट भित्र हेर्नुपर्छ, एकचोटि भित्र हेरौँ है। भित्र हेरौँ है, कुटीभित्र यस्तो छ। ल, पैसै पैसा पो देखिन्छ भित्र त, अक्षता पैसा फुलहरू रहेछ। जय गौ माता। कुवाको चलिरहेको छ। राधे राधे।
राधे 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 राधे, माधव
राधे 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 राधे।
माधव नारायण की जय हो।
नारायण माधव नारायण।
हजुर। अनि माधव नारायण स्वस्थानी व्रत कथाको सम्बन्धमा के बताइदिनु न आमा?
स्वस्थानी माताको जय होस्।
हजुर हजुर।
अलिकति माथिबाटको मात्रै बताइदिन्छु ल।
हुन्छ हुन्छ हुन्छ।
यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतै तम्यन्ति दिव्यस्तवै वेदै साङ्ग पदाक्रमोपनिषद गायन्ति यं श्यामका। ध्यानावस्थि अतद्गतेन मनसा पश्यन्ति न योगिनो यस्यस्तन्न विदो सुरासुरगणै देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलबको शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रभुरसा मुक्तावली शोभित सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भुजनं भुजे वसुतमे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गायते गृहं वेदाकृतं मां वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिते जसै यस्य प्रसाद्याचामि नारायणी कथामिमं। स्वस्थानी जगदीश्वरी भगवती माताले रक्षा गरून्, सबै सम्पूर्ण भक्तहरूको रक्षा गरून्, सुख शान्ति होस्, समृद्धि होस्, नेपालमा सबै शान्ति आओस्, घुसिया नेताहरू कोही नरहुन्।
जय जय माता। नरहउन्। हजुर हस्, धन्यवाद। हजुर हजुरको शुभ नाम बताइदिनु आमा।
मेरो नाम टिकामाया पौडेल, काठमाडौँबाट।
हजुर, कहाँबाट पाल्नुभयो हजुर? काठमाडौँ पाल्नुभयो है।
हजुर,
हस्, जय होस्। राधे राधे हजुर।
ल माधव।
तपाईँ किन्ने हो? बस्ने हो? नमस्ते भाइ, सन्चै हुनुहुन्छ नि?
नमस्ते, सन्चै छु।
हजुरको शुभ नाम?
जोगमेर श्रेष्ठ।
जोगमेश श्रेष्ठ। तपाईँले यहाँ झुला राख्नु भएको छ, यो झुला चाहिँ अब कति पैसा लाग्छ हो यो झुलामा बसेको?
हजुर, 20 रुपियाँ हो, सस्तो छ।
सस्तोमा कति रुपियाँ लाग्छ हजुर?
हजुर, 20 रुपियाँ मात्रै हो।
20 रुपियाँ। कति घन्टा बस्नु पाइन्छ?
एकछिन।
एकछिन बस्नु पाइन्छ है।
फोटो भिडियो टिकटक बनाउन पाइन्छ।
ए टिकटक बनाउनु पाइन्छ है। ल धन्यवाद भाइ, अब तपाईँको राम्रोसँग होस्। अब एक महिना राख्नुहुन्छ अब?
हजुर।
ए ल, कति बजीदेखि कति बजीसम्म हुन्छ भाइ?
अब बेलुका त 2-3 बजेदेखि नै मान्छे कम हुन्छ, अनि बिहान चाहिँ चाँडै हुन्छ, 7-5 बजे हुन्छ।
औ 5 बजेर सुरु हुन्छ। ल धन्यवाद भाइ है। हस् हस् धन्यवाद।
हस्, धन्यवाद नमस्ते।
हो सर, के छ हाल खबर? ल सर, कस्तो लाग्यो त सर सालिनदी मेला?
एकदम रमाइलो लाग्यो सर।
हो सर, गुड।
बिहान आइयो।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको माधव नारायण मेला, सालिनदी, काठमाडौँ।